विनिमय दर घट्छ। घट्छ अर्थ के हो थाहा छ? 160बाट 170 हुन्छ भनेको यहाँ चाहिँ हाम्रो करेन्सी भाउ घट्छ भन्नुको मतलब 160 170 भनेको 100 आइसीलाई 160मा किन्न सकिन्थ्यो भने त्यही 100 आइसी किन्न अब 170 तिर्नु पर्यो, 10 बढी तिर्नु पर्यो। हेर्नुहोस् त, भनेको हाम्रो करेन्सी रुपिस 10ले कमजोर भएको रहेछ हेर्नुहोस्। अनि र धेरै चाहिँ डिमान्ड भयो भने फेरि 160बाट 155मा हेर्नुहोस्, 150तिर आउँछ हेर्नुहोस् है। यहाँ चाहिँ हामीले अलिक उल्टा तरिकाले बुझ्नुपर्छ, फेरि अलि उल्टो तरिकाले बुझ्नुपर्छ नि फेरि है। के भने त विनिमय दर भन्नाले value of domestic in terms foreign currency, त्यसै गरेर value of foreign in terms domestic currency, exchange rate are two types, rate सिस्टममा फिक्स एन्ड फ्लेक्सिबल। अहिले हामी फ्लेक्सिबलको बारेमा छलफल गर्दैछौँ, परिवर्तनशील विनिमय दरको बारेमा छलफल गर्दैछौँ, जो डिमान्ड र सप्लाईको अन्तर्क्रियाबाट, demand for domestic currency, supply domestic currency अन्तर्क्रियाबाट निर्धारण हुने विनिमय दर चाहिँ परिवर्तनशील। र यो परिवर्तनशील विनिमय दरको फाइदा के हो त हेर्नुहोस्। नम्बर 1, अन्तर्राष्ट्रिय व्यापार प्रवेश। हाम्रो व्यापार केवल भारतसँग मात्र सीमित रहेको व्यापार र भारत बाहेक अन्य राष्ट्रसँग व्यापार प्रवर्धन गर्नको लागि परिवर्तनशील विनिमय दरले दुई वा दुईभन्दा बढी राष्ट्रसँग, यदि दुईटा राष्ट्रसँग मात्र व्यापार गर्ने हो भने फिक्स गर्दा भयो, र दुई वा दुईभन्दा बढी राष्ट्रसँग व्यापार प्रवर्धन गर्नको लागि परिवर्तनशील विनिमय दर चाहिन्छ। नेपाली मुद्रा भारतीय मुद्रासँग स्थिर र बाँकी अन्य कन्ट्रीसँग 21वटा करेन्सी परिवर्तन हुनुको अर्थ के हो भने भारतसहित अन्य राष्ट्रसँग व्यापार प्रवर्धन गर्नको लागि विनिमय दर परिवर्तनशील राखिएको छ। एफडिआई प्रत्यक्ष वैदेशिक लगानी र अर्को चाहिँ स्वतन्त्र मौद्रिक नीति निर्माण गर्ने हेर्नुहोस्। Number next one is the independent, स्वतन्त्र मौद्रिक नीति निर्माण गर्नको लागि प्रयोग गरिन्छ। स्वतन्त्र मौद्रिक नीति, इन्डिपेन्डेन्ट तपाईँको formulation of independent monetary policy, स्वतन्त्र मौद्रिक नीति निर्माण गर्नको लागि र सहयोग गर्छ हेर्नुहोस्। स्वतन्त्र मौद्रिक नीति निर्माण गर्ने हेर्नुहोस्, is to formulate. अर्को चाहिँ नम्बर नेक्स्ट वान is अर्को फाइदा, अर्को बेनिफिट, अर्को चाहिँ के होला भने it helps to formulate independent monetary policy हेर्नुहोस्। Is third one is to formulate independent monetary policy, स्वतन्त्र मौद्रिक निर्माण गर्नुहोस्। Is under flexible exchange rate system, there is no role of central bank. Central bank is independent. Monetary policy formulated by central bank is independent. केन्द्रीय बैंकद्वारा निर्धारण गरेको मौद्रिक नीति चाहिँ स्वतन्त्र रहन्छ हेर्नुहोस्, किन केही गर्नै परेन हेर्नुहोस्, नीति निर्माण गर्न सहजीकरण हुन्छ हेर्नुहोस्। फाइदा नम्बर 1मा एफडिआई प्रवर्धन गर्न, प्रत्यक्ष वैदेशिक लगानी प्रवर्धन गर्न। नम्बर 2मा प्रत्यक्ष वैदेशिक लगानी प्रवर्धन गर्न, एफडिआई, त्यसै गरेर व्यापार र मौद्रिक नीति निर्माण गरेर भुक्तान to correct disequilibrium BOP, to correct disequilibrium BOP, balance of payment, to correct disequilibrium balance of payment, to correct disequilibrium balance of payment, to correct disequilibrium balance of payment, असन्तुलन भुक्तान सन्तुलनलाई सुधार गर्नको लागि, to correct disequilibrium balance of payment, असन्तुलन बिओपीलाई सुधार गर्नको लागि। फिक्स्ड फ्लेक्सिबल मिक्स गरेर लेखेको। नेपालमा विनिमय दर फिक्स्ड फ्लेक्सिबल छ।
नेपालले फिक्स गर्नुको कारण के, फ्लेक्सिबल गर्नुको कारण के? फिक्स गर्दा भारतसँग मात्र भयो, फ्लेक्सिबल भारत सहित अन्य राष्ट्रसँग कुरा भयो। यति नानी के भने हेर्नुहोस्, फिक्स फ्लेक्सिबल कुरा गरेको होइन कि, फिक्स र फ्लेक्सिबल कुरा गरेको होइन कि, के भने हेर्नुहोस्, नेपाली मुद्रा के छ हेर्नुहोस्, Nepalese currency fix with Indian र बाँकी अन्य कन्ट्रीहरूसँग फ्लेक्सिबल छ भन्नु अर्थ के हो भने भारतसँग फिक्स राख्नुको भारतसँग बेनिफिट लिनुको लागि हो र भारतसँग बेनिफिट लिनु नसकेको अवस्थामा हामीले के पनि गर्यौँ, परिवर्तनशील विनिमय दर पर राख्यौँ। यो बाहेक भारत बाहेक अन्य राष्ट्रसँग पनि व्यापार बढाउनको लागि, भारत सहित अन्य राष्ट्रबाट एफडिआई भित्राउनको लागि भारतसँग फिक्स छ भने अन्य राष्ट्रसँग चाहिँ परिवर्तनशील छ भनेर। यदि फिक्स मात्र हो भने भारतसँग मात्र हुन्थ्यो, कोसिस गरिराखे भारत बाहेक अन्य राष्ट्रसँग व्यापार गर्ने, भारतबाट आउने एफडिआई सहित अन्य राष्ट्रबाट एफडिआई प्राप्त गर्नको लागि नेपाली करेन्सी विदेशी मुद्रासँग चाहिँ के राखेको छ, परिवर्तनशील राखेको छ भनेर हेर्नुहोस्, एक्सचेन्ज रेट। अब अर्को चाहिँ to correct disequilibrium BOP, balance of payment भने इन्टरनेसनल ट्रान्जेक्सन हेर्नुहोस्, BOP is international transaction, international transaction अन्तर्राष्ट्रिय कारोबार। It is receipt and payment, and receipts and payment of a country and the rest of the world, the rest of the world, संसारभरि हेर्नु। अर्थात् BOP भनेको के भन्यो भने receipt minus payment is R refers to receipts र P refers to payment. If receipt greater than payment भयो भने surplus BOP, if receipt less than payment भयो भने deficit BOP, if receipt is equal payment भयो भने ब्यालेन्स BOP। र यी दुवैलाई के भनिन्छ भने disequilibrium BOP, disequilibrium BOP, disequilibrium balance of payment, असन्तुलन भुक्तान सन्तुलन। र दुवै हेर्नुहोस्, सरप्लस हुनु पनि डिसइक्विलिब्रियम हो, डेफिसिट हुनु पनि के हो त डिसइक्विलिब्रियम बिओपी हेर्नुहोस्। र कसरी गर्छ तपाईँ भने परिवर्तनशील विनिमय दरले करेन्सी चाहिँ भ्याल्यु बढेर वा घटेर अनि कसरी म्यानेज गर्छ भने flexible exchange rate system maintain balance BOP, balance BOP by market force, demand र सप्लाईबाट, माग र आपूर्तिबाट, demand and supply, demand and supply, माग र आपूर्तिको अन्तर्क्रियाबाट, माग र आपूर्तिको अन्तर्क्रियाबाट, माग र आपूर्तिको अन्तर्क्रियाबाट डिमान्ड र सप्लाईको अन्तर्क्रियाबाट निर्धारण हुने विनिमय दर चाहिँ के भने हेर्नुहोस् त, रिसिप्ट पेमेन्ट भयो balance BOP balance, BOP balance BOP receipt payment गरी भयो भने कसरी गर्छ त? Delivery exchange rate system maintain balance BOP by market force demand सप्लाईबाट, either currency value बढेर लास्ट ओमानसँग भने लास्ट ओमानसँग भएको विनिमय दर कतिसँग भएको छ? 21वटा करेन्सीसँग परिवर्तन भएको छ भने 21वटा करेन्सीसँग परिवर्तन भारतसँग चाहिँ फिक्स गरे टोटल 22वटा करेन्सीसँग है। टोटल कतिवटा? 22वटा करेन्सी। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर हेरिहाल्नु थाहा हुन्छ, त्यहाँ लिस्ट दिएकै हुन्छ। एनआरबीको वेबसाइटमा गएर हेर्नुहोस् कतिवटा करेन्सी, कतिवटा हाम्रो 21वटा करेन्सीसँग फ्लेक्सिबल भारतसँग चाहिँ पत्रिकामा दिएकै हुन्छ, प्रत्येक दिन हेर्नुहोस् त, दैनिक पत्रिकामा दिएकै हुन्छ। भारतसँग चाहिँ के हाम्रो स्थिर र बाँकी अन्य करेन्सीसँग परिवर्तनशील ओमानसँग भएको छ। अनि त्यो चाहिँ के सजिलो गर्छ भने मनिटरी पोलिसी निर्माण गर्न सहजीकरण भयो, मौद्रिक नीति निर्माण गर्न सहजीकरण भयो। एक परिवर्तनशील विनिमय दरले गर्दा हुने फाइदा मौद्रिक नीति निर्माण गर्न अनि भुक्तान सन्तुलन सुधार गर्न, स्वतन्त्र मौद्रिक निर्माण गर्न, प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनको लागि र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्नको लागि परिवर्तनशील विनिमय दरका फाइदाहरू। अब त्यसै गरेर स्थिर विनिमय दर, fixed exchange rate, fixed exchange rate, स्थिर विनिमय दर, फिक्स्ड एक्सचेन्ज रेट प्रणाली, फिक्स्ड एक्सचेन्ज रेट सिस्टम, स्थिर विनिमय दर हेर्नुहोस्, फिक्स्ड एक्सचेन्ज रेट is, अर्को चाहिँ हाम्रो चाहिँ के छ, fixed exchange rate system. Next one is fixed exchange rate regime अथवा system, fixed exchange rate, fixed exchange rate system is also termed as pegged exchange rate, exchange rate, fixed exchange, pegged exchange rate, this exchange rate, this exchange rate is managed by central bank, central bank, केन्द्रीय बैंक, central bank, central bank manage fixed exchange rate through supply of currency using various instruments of monetary policy. मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरी, मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरी, मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरेर सप्लाई मात्र भयो हेर्नुहोस्, वानली के हाम्रो सप्लाई मात्र भयो हेर्नुहोस् त, वानली सप्लाईको अन्तर्क्रियाबाट यहाँ चाहिँ वानली सप्लाई व्यवस्थापनबाट कसरी केन्द्रीय ब्याङ्कले र central bank is always alert. हेर्नुहोस्, central bank is alert to maintain fixed exchange rate, fixed exchange rate. केन्द्रीय ब्याङ्क सधैँ अलर्ट, सधैँ चनाखो भएर बस्छ र सेन्ट्रल ब्याङ्कले चाहिँ करेन्सीको डिमान्ड सप्लाई, डिमान्ड होइन सप्लाई व्यवस्थापन, स्थिर विनिमय दरको व्यवस्थापन गर्ने काम केन्द्रीय ब्याङ्कले गर्छ भने, स्थिर विनिमय दरको व्यवस्थापन गर्ने काम सेन्ट्रल ब्याङ्कले गर्छ भने, परिवर्तनशील विनिमय दर बजारले market force itself determine fix exchange rate. स्थिर विनिमय दरको व्यवस्थापन, fix exchange rate also termed as, स्थिर विनिमय दरलाई pegged exchange rate, pegged exchange rate. र स्थिर विनिमय दरलाई पेग्ड एक्सचेन्ज रेट पनि भनिन्छ। हेर्नुहोस्, यो विनिमय दर दुईवटा राष्ट्रका मुद्राहरू बीच स्थिर विनिमय दर कायम गरेको हुन्छ। हेर्नुहोस्, गरेको हुन्छ। जस्तै नेपाली मुद्रा के छ हेर्नुहोस्, भारतीय मुद्रासँग स्थिर दर कायम गरेको छ। यो विनिमय दर केन्द्रीय ब्याङ्कले हेर्नुहोस्, केन्द्रीय ब्याङ्क मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरी मुद्राको व्यवस्थापन स्थिर विनिमय दर कायम गरिन्छ। यो विनिमय दर प्रणाली केन्द्रीय ब्याङ्क चाहिँ सधैँभर चनाखो भएर बस्छ, सेन्ट्रल ब्याङ्क अलर्ट भएर बस्छ भन्नुहोस्। केन्द्रीय ब्याङ्क चाहिँ परिवर्तनशील विनिमय दर चाहिँ परिवर्तनशील विनिमय दर बजारले मार्केटले गर्छ भने स्थिर विनिमय दर केन्द्रीय ब्याङ्कले निर्धारण गर्छ। हेर्नुहोस्, यदि हेर्नुहोस् त हाम्रो करेन्सी सप्लाई फालाफाल हो, if there is excess supply domestic currency international market, के होला भन्नुहोस् त? हाम्रो करेन्सी अन्तर्राष्ट्रिय बजारमा फालाफाल भयो भने, if there is excess supply domestic currency in international market, यदि हाम्रो करेन्सीको सप्लाई अत्याधिक भयो भने, फालाफाल भयो भने, if there is excess supply domestic international मार्केटमा हाम्रो करेन्सी फालाफाल भइदियो भने के होला भन्नुहोस् त? करेन्सी भाव बढ्छ घट्छ? Fall in value of domestic currency, fall in exchange rate. If there is excess supply of domestic currency in international market, then what happens? So under such conditions, the excess supply leads to fall in value of domestic currency and fall in exchange rate. However, to maintain fixed exchange rate, central bank decreases the supply of money using various instrument monetary policies such as increasing cash reserve ratio, bank rate, CRR increase गर्दा मनी सप्लाई घट्छ। अन्तर्राष्ट्रिय बजारमा मागभन्दा मुद्राको आपूर्ति धेरै, मनी सप्लाई डिमान्ड धेरै भएमा मुद्राको चाहिँ के त मान घट्छ, विनिमय दर घट्छ। र केन्द्रीय ब्याङ्कले चाहिँ के स्थिर विनिमय कायम गर्नको लागि मौद्रिकका विभिन्न उपकरण प्रयोग गरेर सिआरआर ब्याङ्क रेट बढाएर मनी सप्लाई घटाउँछ। यो प्रक्रिया कहिलेसम्म जारी गर्छ भने